आफ्नो मानसिक स्वास्थ्यको लागि, आफ्नो मनको शान्तिको लागि नराम्रो सम्बन्धहरूबाट कुनै सम्बन्धले तपाईँलाई पीडा दिन्छ, जतिखेर पनि गाह्रो बनाइरहेको छ भने सिमाना निर्धारण गर भनेकोमा आफ्नै बुवा आमा किन नहोस्, आफ्नो दाजुभाइ दिदीबहिनी किन नहोस्, आफ्नै छोराछोरी किन नहोस्, कुनै पनि सम्बन्धले तपाईँलाई घरिघरि पीडा दिन्छ भने केही फरक पर्दैन। आफूलाई फोकस गर पहिला, आफूलाई प्रायोरिटाइज गर। तिमीले आफूलाई माया गर्न पनि कसैले गर्दैन भन्नेमा आएको कमेन्ट के होइन, एउटा बहिनीले ट्याक्र्याक पार्नु भएको छ है। अनि आउँछन् नि एक थरी आन्टीहरू, आफूले आफ्नो भनेको आफ्नै हो, मर्दा पर्दा चाहिने तिनै हुन्, मनमा लिन हुँदैन, आफू सानो भएपछि झुक्नै पर्छ, आफ्नो धर्म निभाउनै पर्छ भन्दै के। अनि ती आन्टीहरू चाहिँ कहाँ थिए त नि? तपाईँलाई कुट्दा पिट्दा नराम्रो भन्दा जे पाए त्यही होइन, अझ हुँदा हुँदा कुरा लगाएर ए यो त कोसँग भाग्नलाई कोसँग गफ गरी तपाईँको मार्क्स धेरै आए बेलामा अझ कसरी यसलाई चाहिँ नि त पढेर के गर्छस् र यो गर्छस् ऊ गर्छस् भनेर कुरा लाएर उसकै छोराछोरीलाई पनि तिमीसँग कुरा गर्न नदिएर सङ्गत नगर है भनेका दिनहरू किन डरायो थाहा छ? तिम्रो बुवा आमाको माया लाएर होइन उस्तो आन्टी डराएको, किनभने कतै उसका छोराछोरीले नि तिम्रो जस्तै आँट गर्छन् कि भनेर डराएको नि। तिनीहरू कहाँ थिए? तिमीलाई जोगाउन आएका थिए? आएका थिएनन् भनेपछि अहिले उनीहरूले भनेको किन मान्नुपर्छ त? तिमी सानो बच्चा बेलामा जब तिम्रो स्वर थिएन, कसैमा भर पर्नु पर्थ्यो, तिमी एकदम भनरेबल स्टेजमा थियौ, कसैले तिमीलाई जोगाएन भने अझै आएर तँ नै तल्लो पर्नुपर्छ, तँ नै झुक्नुपर्छ, तेरै दोष हो। यहाँ त बच्चाको मात्र दोष हुन्छ, बच्चाको त मन पनि हुँदैन, सानो उमेर जो छ उसैको दोष हुन्छ, ठुलो मान्छेले त गल्ती नै गर्दैन। हो, माया गर्छौँ, आधार गर्छौँ, तर गल्तीलाई गल्ती भन्न सक्नुपर्छ, नराम्रो व्यवहारलाई नराम्रो भन्न सक्नुपर्छ भन्ने खै। अनि सुन्न नि पर्दैन कि, किन सुन्नु पर्यो? आफूलाई सुरक्षित राख्नु पनि मान्छेले, आफूलाई माया गर्नु पनि मान्छेले गर्दैन भने अर्को बाहिरकोले अरूले गरे के काम? यहाँ कति आएको छ क्या। अर्को एउटा भिडियो छ, म बनाउँछु। अर्को एउटा कमेन्ट कस्तो छ भने मनै खाने।